पहिला पहिला अब हाम्रो बाउबाजीहरू भनौँ न, बाउबाजीहरू भनेको एकदम सोझा के, एकदम सिधा। अब छिमेकी राष्ट्रमा काम गर्न जान्थे, काम गर्न गइसकेपछि उनीहरूलाई यति हिन्दी पनि आउँथेन, यति राम्रोसँग स्पष्ट पनि बोल्थेनन्। अब सुरु सुरुमा गयो है, अब एकदम सिधा मान्छे, अब सोझै व्यवहार हुन्छ। त्यसपछि गर्ने भनेको प्राय कि त आर्मीमा लिने हामी नेपालीहरूलाई, कि त सेक्युरिटीमा लिने है त, कि त अब चौकीदार भन्छ, चौकीदारमा लिने, त्यस्तो थियो चलन। एकचोटि चाहिँ एउटा बाजे गएछन् है, गइसकेपछि फ्याक्ट्रीमा काम त लाग्यो, तर काम लागिसकेपछि फ्याक्ट्रीमा कहाँ के छ भन्ने कुरा अझै थाहा छैन। सुरु दिन रहेछ हेर्नु, सुरु दिन अब बाहिर अब सेक्युरिटी काम भएको, बाहिर अब गेटको बाहिर बसिरहनु पर्ने। त्यसपछि अचानक बाजेको पेट चाहिँ एकदम साह्रै पखाला लागेछ, हेर्नुहोस् गडबड भएछ कि एकदम पखाला लाग्यो। पखाला लागेर पेट त हेर्नुहोस् थाम्नै नसक्ने भएछ स्थितिमा। बाजेले टोइलेट खोजी, टोइलेट भेटाएनन्। त्यसपछि सानो अलिकति अगाडि चाहिँ एउटा प्लाट रहेछ, त्यो प्लाटमा गएर बाजे बस्दैछन्। बसिसकेपछि यतातिर हो ती बाजेलाई ती मालिकले खोजेको खोजे, बहादुर बहादुर भन्दै, बहादुर छैन। एकछिनपछि गेटैमा मालिक आएर धुम्म बसेछ। बसिसकेपछि अनि बहादुर त उताबाट टक टक हिँड्दै हिँड्दै आएर सलाम साहब, सलाम सलाम, किधर गया था भनेर सोधेछ। अब किधर गया था, टोयलेट गया था। किससे पूछ के? और उधर पत्ता था उसी से पूछ लिया। बिचरा यतिसम्मको सोच्यो कि जे हरकत गर्यो त्यो सबै बताउने। एक दिन एउटा हाम्रो नेपाली बाबुबाजीको पालामा भनौँ न, बाबुबाजीको पालामा हाम्रो नेपालीले चाहिँ एकजनाले सरदारलाई लिएर आएछन् रे। लिएर आउने क्रममा चाहिँ सिधै पहाड, नेपाल घुमाउन लिएर आएको, सिधै पहाड, पहाड लर गएर हेर्नुहोस्, पहाड लर गएर अब पहिलो दिनमै कोदोको ढेँडो खाना दिएछन्। खाना दिइसकेपछि अब कोदोको ढेँडोले त बिचरा कहिले नखाएकोलाई त पुरा पखाला लागेको नि त त्यसका लागि। अनि भोलिपल्ट अनि पखाला गर्न जाँदाखेरि त टोइलेट अब गयो, गइसकेपछि अब पछाडि फर्केर हेर्दा त त्यस्तै देखेछ हेर्नु। देखिसकेपछि त्यो दिनदेखि बडा रुँदै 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 बिचरा म घर जान्छु घर जान्छु घर जान्छु। नेपालका पुरा मिडियाहरूलाई थाहा भएछ, ओ सरदार यहाँ नेपालमा आएको छ पहिले, त्यही पनि अब पहाडमा आएको छ भनेर पुरा थाहा भएछ। थाहा भइसकेपछि मिडियाहरू जुटेछन्, जुट्दाखेरि त पुरा सरदार त बिचरा रोइरह अरे, हम घर जाएगा। एउटा मिडियाले सोधेछ नेपाली, सरदार जी आपको नेपाल कैसे लगा, क्यों आप रो रहा है, कुछ प्रॉब्लम है, कुछ समस्या है आपको भनेर नेपालीले सोधेछ है। सरदारले समस्या तो बहुत समस्या है, इधर बहुत समस्या है यार, मत पूछो यार कितना समस्या है, बहुत बड़ा समस्या से हम गुजरा हुआ है। अरे यार ये कैसा खाना है यार, हम यार जैसा खाना खाया यार सुबेरे वैसे ही आया, फिर खाने लगा तो इतना गनाया यार, मत पूछो बहुत गनाया यार, और मैं उसी में हाथ साफ करने के लिए एक झाड़ में ऐसा समाया यार, बहुत अच्छा से करेंट लाया यार हमको घर में। तो सरदार बिचरा सिस्टममा समातेछ क्या, त्यसका बाजेले लाग्नु लागेछ करेन्ट। अनि आजभोलि चाहिँ तपाईँहरूलाई थाहा होला, आजभोलि होइन अलि अगाडिकै कुरा भन्छु मैले हो, कतिपय मान्छेहरू अब त्यो फोनमा बोल्दाखेरि कि कस्तो अब एफएम मानिलिउँ, एउटा एफएम कार्यक्रम चलाउने एउटा सञ्चालक, अब त्यहाँ एफएममा तपाईँले फोन गर्नुभयो भने टक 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 फोन लाग्यो, लागिसकेपछि हेलो, अब उताबाट जवाब आउँछ, उठाउने बित्तिकै हेलो हजुर कहाँबाट बोल्दै हुनुहुन्छ, ल हेर्नुहोस्। यही उसमा चाहिँ एकजना सोझो भाइ परेछ, सोझो भाइले बिचरा एफएममा गरेर गीत चाहिँ अब रिक्वेस्ट गर्नु पर्यो, यो गीत बजाइदियो भनेर भन्दाखेरि फोन लगाएछ। फोन लगाउने बित्तिकै उताबाट एफएमबाट उठाउँछ, उठाइसकेपछि हेलो कहाँबाट बोल्नुभयो, बन्द गरेछ क्या। बन्द गरिसकेपछि बिचरा अलिक शर्मालु टाइपको थियो कि भाइ, त्यो अलि शर्मालु टाइपको, अनि ठ्याक्कै बन्द गरेछ। फेरि अर्कोचोटि कोसिस गरेछ, अर्कोचोटि अर्को त बोल्ला नि भनेर टाक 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 नम्बर दबायो, दबाइसकेपछि यसो सुनिबसेछ। फेरि उताबाट फोन उठाएर हेलो हजुर कहाँबाट बोल्नु हुँदैछ, कहाँबाट बोल्नु हुँदैछ भन्नुहोस् त। फेरि टक्क फोन राखेछ। टक्क फोन राखिसकेपछि एक दिन चाहिँ होइन साह्रै जहिले फोन गर्दा पनि केही सवाल आउने, जहिले सवाल आउने, त्यस्तै उ गर्दा गर्दा एक दिन चाहिँ भाइले रक्सी नै दन्काइदिएछ, ला जे परे पर्छ अब रक्सीकै ताल तालमा म पनि बोल्छु, मलाई चाहिँ साह्रै मजाक उडाए यिनीहरूले, अब चाहिँ बोल्छु भनेर रक्सी आएछ, फोन लगाएछ। एफएमबाट अब सञ्चालक फोन लागिरहेको छ, फोन उठ्यो, हजुर नमस्ते, कहाँबाट बोल्नु हुँदैछ, कहाँबाट बोल्नु भएको? भाइलाई यस्तो रिस उठिरहेको, त्यही माथि फेरि रक्सी पनि खाइदिए। भाइले हजुर मान्छे कति ठाउँबाट बोल्छन् र? एकै ठाउँबाट त बोल्छन् नि मान्छे, तपाईँ के दुवै ठाउँबाट बोल्नुहुन्छ र? एक पहिलाको जमाना र अहिलेको जमानामा आकाश पातालको फरक देखिन्छ। सायद तपाईँले याद गर्नुभयो होला। अब पहिलाको जमानामा होइन त, अब जन्ती गयो या कतैबाट निम्तो आयो भनेपछि गुन्द्रीमा बसिन्थ्यो हामीहरू, तपाईँको नभए परालमा बसिन्थ्यो। अनि त्यो पनि नभए बरु आफ्नै चप्पल बिछाउने बस्ने। अब बसिसकेपछि त्यहाँ एउटाले टपरी लिएर आएर टक्क राखिदिन्छ, टपरीमै के के दिनुपर्ने छ दियो, खायो एकदम खुसीसँग। हेर्नुहोस् धन्न गरेर ढ्याउ डक्क छोड्यो, त्यसका बाद गयो नाच्दासम्म नाच्यो है खुसीसहित। अनि पार्टीमा गएर आइन्थ्यो, बिहेमा गएर आइन्थ्यो, त्यस्तो थियो। तर अहिले चाहिँ जमाना त्यस्तो छैन, साँच्चै अहिले जमाना त्यस्तो छैन। अहिले त ओहो केही निम्तो आयो भनेपछि जान पर्छ। हेर्नुहोस् गइसकेपछि पुरा बफे सिस्टम हेर्नुहोस्, पुरा ठाउँ ठाउँमा के को तरकारी खाने तपाईँ, ओहो आलु मटर छुट्टै है, गोबीको छुट्टै, दाल छुट्टै, ओहो त्यसका बाद अचार छुट्टै, मासु दुई तिन थरीको। अब पहिला पहिला अब कसैले सोध्थे के तरकारी खाइस् नि, मासु मासु भनेपछि पुरै सक्यो। अब अहिले के तरकारी खाइस् नि भनेर सोध, चिकन, मटन, अन्डा। त्यस्तो। अब पहिला अब जे खायो नि, के तरकारी खायो, आलुको तरकारी, सकियो। अहिले त त्यसका बाद सब्जी, के सब्जी हो, तरकारी भन्यो भने त अझ उस्तै पऱ्यो भने त मान्छे ठस्स पर्छ होइन, कस्तो पाखे भनेर बोलेको अरे, तरकारीलाई तरकारी नभने के भन्ने त्यसलाई, सब्जी भन्ने, सब्जी हो। अब थरी थरीका हुन्छन्, त्यहाँ बफे सिस्टम लगाए, त्यहाँ मान्छे पनि थरी थरीका आएका हुन्छन्। हेर्नुहोस् थरी थरीका आएका हुन्छन्। अब त्यहाँ अब दुई थरीको लगाए, यतातिर शाकाहारीको लागि मात्रै भोजन, यतातिर मांसाहारीको लागि। अब त्यो दुई ठाउँमा जानको लागि चाहिँ एकजना अब चटक्क अलि राम्रो युवती राखिदिएका हुन्छन्, हजुर नमस्ते, हजुर शाकाहारी कि मांसाहारी? अब म शाकाहारी, यतातिर जानुहोस्। अनि तपाईँ? म मांसाहारी हो, ए यतातिर जानुहोस्। अब त्यस्तो क्रममा हेर्नुहोस् एउटा छिमेकी राष्ट्रको पनि परेछ हेर्नुहोस्, जसले नेपाली बुझ्दै नबुझ्ने साथीसँग आएको, हजुर नमस्ते, तपाईँ शाकाहारी कि मांसाहारी? बिचरा उसले के बुझ्यो बुझ्यो, होइन हजुर म त बिहारी, म बिहारी, पक्का बिहारी, बिहारी भए पनि नाम
नमस्कार, म हुँ विशाल मल्ल। प्लिज यदि तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो भने, यदि राम्रो लाग्छ भने यो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, यानि कि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। यदि सेयर गर्न चाहनुहुन्छ भने पनि सेयर पनि गरिदिनु होला। एउटा नेपालीको नाताले, एज अ नेपालीको नाताले म पनि तपाईँहरूलाई यहाँहरूलाई हँसाउने बाटोमा चाहिँ म निस्किसकेको छु र म विश्वाससहित भन्छु कि तपाईँहरूलाई चाहिँ आगामी दिनहरूमा पनि नयाँ नयाँ यस्तै किसिमको भिडियोहरू चाहिँ म पेश गर्न चाहन्छु र त्यसको लागि भए पनि तपाईँहरूले त्यो उसलाई चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर छेउमा भएको त्यो बेललाई पनि क्लिक गर्नुपर्ने हुनेछ। यदि तपाईँलाई राम्रो लाग्छ भने र यदि तपाईँसँग पनि यस्तै कुनै कुनै एकदम अचम्मको जोक्सहरू छ, एकदम रमाइलो जोक्सहरू छ जुन कि तपाईँ सेयर गर्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ मेरो भिडियोको जुन कमेन्ट बक्समा गएर चाहिँ कमेन्टमा हल्का तपाईँले लेख्नु होला। म तपाईँलाई चाहिँ मेरो वाट्सएप नम्बर दिने नै छु र वाट्सएप दिइसकेपछि तपाईँले सेन्ड गर्न सक्नुहुन्छ र तपाईँको चुट्किला पनि जुन तपाईँले सेयर गर्न खोज्दै हुनुहुन्थ्यो त्यो चुट्किला पनि मैले चाहिँ यस्तै गरी भिडियो बनाएर म अवश्य नै अपलोड गर्नेछु। त्यसैको लागि भए पनि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुनेछ। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। फेरि सब्सक्राइब गर्न बिर्सिनु भयो भने फेरि अर्को भिडियोको लागि चाहिँ फेरि अलिकति उ हुन्छ नि, तपाईँहरूलाई फेरि फेरि खोजिरहनु पर्ने हुन्छ। त्यसैले पनि सब्सक्राइब गर्नुहोस्, छेउमा भएको बेललाई पनि थिच्नुहोस् र लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्।